आज मिति 2022 साल चैत्र महिनाको 17 गते मंगलबार, तदनुसार मार्च 31 तारिक 2026। प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु।
आज मिति 2022 साल चैत्र महिनाको 17 गते मंगलबार, तदनुसार मार्च 31 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज महावीर जयन्तीको दिन परेको छ। शुभ साइत भने कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतु, चैत्र महिना, चैत्र शुक्ल पक्ष, त्रयोदशी तिथि रहेको छ आज 2:47 पलाको, भनेको बिहानको 7:05 त्रयोदशी तिथि रहनेछ र तत्पश्चात भने चतुर्दशी तिथि प्रारम्भ हुनेछ। मङ्गलबार हो, पूर्वा फाल्गुनी नक्षत्र रहेको छ 23:50 पलाको, जो दिनको 3:30 रहनेछ। त्यस्तै गण्डयोग रहेको छ 25:05 पलाको, जो दिनको 4 बजेसम्म रहनेछ र तत्पश्चात भने वृद्धि योग प्रारम्भ हुनेछ। त्यस्तै तैतिल करण रहेको छ 7:05 बिहानको र तत्पश्चात भने गरकरण रहनेछ बेलुकाको 6:56। त्यस्तै सूर्य रहेका छन् मीन राशिमा, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा रहेका छन् भने चन्द्रमा आज सिंह राशिमा रहनेछन् बेलुका 9:36 र तत्पश्चात चन्द्रमा कन्या राशिमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5:58 7:30 रोग बेलाको समय रहनेछ भने 7:30 9:02 उद्वेग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:02 10:34 चर बेलाको समय रहनेछ भने बिहानको 10:34 दिनको 12:06 लाभ बेलाको समय रहनेछ। त्यस्तै 12:06 दिनको 1:38 अमृत बेलाको समय रहनेछ भने 1:38 दिनको 3:10 काल बेलाको समय रहनेछ। त्यस्तै 3:10 4:42 शुभ बेलाको समय रहनेछ भने दिनको 4:42 साँझको 6:20 रोग बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ सोच र ऊर्जा लिएर अगाडि बढ्ने खालको समय देखिएको छ। आज काममा देखिने सानो चुनौतीले ठुलो सिकाइ आज तपाईँलाई प्रदान गर्न सक्छ, अर्थात् ठुलो शिक्षा तपाईँलाई दिन सक्छ। आर्थिक पक्षमा सावधानी अपनाउनु यहाँको लागि आज हितकर हुनेछ। परिवारसँगको सम्बन्ध अझ प्रगाढ बन्ने सङ्केत पनि आज देखिएको छ। साथीभाइहरूसँगको भेटले मन प्रफुल्लित बनाउनेछ भने स्वास्थ्यमा सामान्य उतार चढाव आज देखिन सक्छ। धैर्य र आत्मविश्वासले सफलता तपाईँको नजदिक लिएर आउनेछ। तसर्थ धीर भएर आत्मविश्वासका साथ अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन स्थिरता र संयमताले तपाईँलाई बलियो बनाउनेछ। आज काममा निरन्तरता राख्दा राम्रो परिणाम पनि प्राप्त हुने खालको योग परिरहेको छ। आर्थिक योजनामा सोचविचार गरेर अगाडि बढ्नु लाभदायक साबित हुनेछ भने परिवारको साथले आत्मबल बढ्ने खालकै योग परिरहेको छ। नयाँ अवसरहरू तपाईँको ढोकामा आउन सक्छन् आज र स्वास्थ्य सामान्य रहनेछ, तर खानपानमा भने ध्यान दिनु उत्तम हुनेछ। सकारात्मक सोचले दिनलाई अझ उज्यालो र सृजनात्मक बनाउनेछ। तसर्थ आफ्नो विचारलाई भने सकारात्मक राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन सञ्चार र विचार आदान प्रदानमा विशेष सफलता मिल्ने खालको योग परिरहेको छ। काममा नयाँ योजना बनाउने अवसर पनि आज तपाईँलाई प्राप्त हुन सक्छ। आर्थिक रूपमा सन्तुलन कायम राख्ने प्रयास गर्नु हितकर साबित हुनेछ तपाईँको लागि र परिवारसँग समय बिताउँदा मन सन्तुष्ट रहने खालको योग परिरहेको छ। साथीभाइहरूसँग सहकार्यले नयाँ मार्ग प्रशस्त गर्नेछ भने स्वास्थ्य आज राम्रो रहनेछ, तर विश्रामको लागि भने समय छुट्याउनु राम्रो हुनेछ। आत्मविश्वासले हरेक चुनौती पार गर्नको लागि मद्दत गर्दछ। आत्मविश्वासलाई भने डगमगाउन नदिनुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक रूपमा सन्तुलन राख्न आवश्यक देखिएको छ। काममा देखिने ढिलाइले धैर्यताको परीक्षा लिन सक्छ आज तपाईँको। आर्थिक मामिलामा सावधानी अपनाउनु नै हितकर हुनेछ भने परिवारको साथ र माया तपाईँको आज शक्ति साबित हुनेछ। पुराना साथीहरूसँग भेटघाटको सम्भावना पनि प्रबल देखिएको छ भने स्वास्थ्यमा ध्यान दिँदा दिन सहज बन्ने खालको योग परिरहेको छ। धैर्य र सकारात्मकता नै सफलता हो भन्ने बुझ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने मानवहरूका लागि आजको दिन आत्मविश्वासले भरिएको दिन देखिएको छ। आज काममा नेतृत्व क्षमता देखाउने अवसर पनि यहाँलाई आज प्राप्त हुनेछ भने आर्थिक रूपमा सुधारका सङ्केतहरू पनि देखिने खालको योग परिरहेको छ। परिवारसँगको सम्बन्ध अझ मधुर र प्रगाढ बन्ने खालको योग परिरहेको छ भने साथीभाइहरूसँग रमाइलो समय व्यतीत हुने खालको योग परिरहेको छ। स्वास्थ्य भने सामान्य रहनेछ, तर आराम भने आवश्यक देखिएको छ तपाईँको लागि। साहसिक निर्णयले भविष्य उज्यालो बनाउँदछ। तसर्थ आज अलि जोखिमपूर्ण निर्णय लिनु पर्ने हुन सक्छ। विचार गरेर निर्णय लिनु नै यहाँको लागि उचित हुन सक्छ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने मानवहरूका लागि आजको दिन सूक्ष्म योजना बनाउने दिन देखिएको छ। काममा मेहनतले आज अपेक्षित सफलता तपाईँलाई प्रदान गर्न सक्ने सम्भावना रहेको छ। आर्थिक रूपमा सन्तुलित निर्णय लिनु भने उचित हुनेछ। परिवारसँगको सल्लाह आज तपाईँको लागि उपयोगी साबित हुने सम्भावना देखिएको छ। साथीभाइहरूसँग सहकार्यले नयाँ अवसरहरू लिएर आउनेछ भने स्वास्थ्यमा सामान्य ध्यान पुर्याउनु पर्ने हुन सक्छ। सजगता र अनुशासनले दिन सफल बनाउनेछ। अनुशासित भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तुलन र समन्वयको दिन देखिएको छ। आज काममा साझेदारीबाट राम्रो परिणाम आज प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक पक्ष भने मध्यम रहने खालको योग परिरहेको छ र परिवारसँगको समय सुखद रहने योग परेको छ। साथीभाइहरूबाट सहयोग यहाँलाई प्राप्त हुनेछ र वैदेशिक क्षेत्रका काम पनि आज बन्ने खालकै योग रहेको छ। स्वास्थ्यमा सामान्य सुधार देखिनेछ। शान्त मनले सही निर्णय लिन सहयोग गर्ने गर्दछ। तसर्थ आफ्नो मनलाई भने शान्त गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने मानवहरूका लागि आजको दिन दृढ निश्चयले अगाडि बढ्ने समय हो। आज काममा चुनौती आए पनि सफलता सम्भव देखिएको छ। धार्मिक मामिलामा सोचेर निर्णय लिनु यहाँको लागि उचित हुनेछ भने परिवारको साथले मनोबल अझ बढ्ने खालकै योग परिरहेको छ। नयाँ अवसरहरूलाई ग्रहण गर्ने तयारी गर्नुहोस्। नयाँ नयाँ अवसर तपाईँलाई आज प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। स्वास्थ्यमा भने सावधानी अपनाउनु यहाँको लागि हितकर साबित हुनेछ र आत्मबलले हरेक कठिनाइलाई जित्न मद्दत गर्नेछ। तसर्थ आत्मबललाई भने गुम्न नदिनुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि। धनु राशि हुने मानवहरूका लागि आजको दिन उत्साह र उमङ्गले भरिएको दिन देखिएको छ। काममा नयाँ दिशा प्राप्त हुने सङ्केत देखिएको छ भने आर्थिक रूपमा सुधारका सङ्केतहरू पनि देखिनेछन्। आज परिवारसँगको सम्बन्ध अझ मधुर बन्ने योग परिरहेको छ भने साथीभाइहरूसँगको यात्रा वा भेटघाटले आज तपाईँलाई उत्साहित तुल्याउनेछ। स्वास्थ्य राम्रो रहनेछ आज र थोरै समय विश्रामको लागि निकाल्नु भने अझ उचित हुनेछ। सकारात्मक सोचले तपाईँको लक्ष्यलाई अझ नजदिक बनाउँदछ। तसर्थ आफ्नो विचारलाई भने सकारात्मक गर्ने प्रयास गर्नु आज यहाँको लागि राम्रो हुनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन जिम्मेवारी पुरा गर्ने दिन देखिएको छ। आज काममा मेहनतले आज तपाईँलाई राम्रो परिणाम दिलाउने खालको योग परेको छ भने आर्थिक रूपमा स्थिरता आउने सङ्केत पनि आज देखिएको छ। परिवारको साथ र सहयोगले यहाँको हौसला र हिम्मत बढ्ने खालको योग परिरहेको छ र साथीभाइहरूसँग सहकार्य गर्दा राम्रै लाभ लिन सक्नुहुनेछ। व्यापार बिजनेसको क्षेत्रबाट पनि आज राम्रो मुनाफा प्राप्त गर्न सक्नुहुनेछ भने स्वास्थ्यमा पनि सामान्य सुधार देखिने खालको योग परिरहेको छ। धैर्यले सफलता सुनिश्चित गर्ने गर्दछ। तसर्थ धीर बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूका लागि आजको दिन नयाँ विचार र सृजनशीलता बढ्ने खालको योग परिरहेको छ। सृजनात्मक काममा आज रुचि बढ्नेछ र नवीन सोचले प्रशंसा पनि प्राप्त हुने खालको योग परिरहेको छ। आर्थिक रूपमा भने सोच विचार गरेर मात्रै निर्णय लिनु यहाँको लागि हितकर हुनेछ। परिवारसँगको सम्बन्ध अझ सुमधुर बन्नेछ भने साथीभाइहरूसँगको सहकार्यले केही सन्तोषजनक उपलब्धि हासिल हुन सक्ने सम्भावना देखिएको छ। स्वास्थ्यमा सामान्य ध्यान दिनुपर्ने आज हुन सक्छ यहाँको लागि र सृजनात्मक सोचले भने सफलता दिलाउने खालकै योग परेको छ। तसर्थ सृजनात्मक बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन आत्मचिन्तन र योजना बनाउनको लागि उचित समय देखिएको छ। काममा धैर्य राख्दा सफलता पनि तपाईँबाट टाढा हुने छैन आज र आर्थिक रूपमा सन्तुलन कायम राख्न भने आवश्यक देखिएको छ। खर्चलाई नियन्त्रण गर्न सक्दा आजको दिन आर्थिक रूपमा पनि राम्रै रहनेछ। परिवारको साथले मन केही शान्त हुनेछ तपाईँको। साथीभाइहरूसँगको सल्लाह उपयोगी बन्नेछ। सल्लाह लिएर अगाडि बढ्नु आज हितकर साबित हुनेछ। स्वास्थ्यमा सामान्य सुधार पनि देखिनेछ भने आशावादी सोचले दिनलाई केही हदसम्म सफल बन्नको लागि मद्दत पुर्याउनेछ। तसर्थ आशावादी बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी। चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दं भजन्तीह लोके परे वानराणं। न तावत् सुखं शान्तिसन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।